अब देश छोडेर गइँदैछ है, कति नेपालमा मात्र बसिरहनु, यत्रो वर्षसम्म नेपालमै बसियो, अब देश छोडेर केही दिनको लागि, होइन।
अह ओके।
साङ्गीतिक कार्यक्रम
जाने बेला दही चिउरा खाँदैछु, दही चिउरा खाँदैछु, राम्री गाईका साथैमा लाँदैछु माया पानको पात।
आखै।
नयाँ नयाँ कपडाहरू हालेको छु। अब लेडिजहरूको जस्तो मेकअपको सामानहरू, झिलिमिली लिपस्टिक केही पनि छैन।
अह अँ
सायद बिन्दु दिदीसँग छ, किनभने उहाँले 25 केजीको लगेज छ, मेरो त्यति पनि
अँ ए अँ
25 छैन होला,
छैन है।
दाइ।
खानेकुरा चाहिँ अब यतै सोध्नुपर्छ, किनभने अब छोरा मान्छेले खानेकुरा धेरै कलेक्ट गर्दैन।
अँ
मैले त अघि खाजा खाएर आएको छु, अरू कुरा एयरपोर्टमै के अरे प्लेनमै दिन्छ अरे होइन।
ए अँ
यहीँ खाइहालिन्छ नि, त्यस्तो बोक्ने चलन छैन मेरो चाहिँ।
चलन छैन है। रातभरि निन्द्रा त लाग्यो कि लागेन?
निन्द्रा त यस्तो छ, म ठ्याक्कै 12:30 बजी सुतेको होइन, झसङ्ग कति समय भइहाल्यो कि है त्यो के यसो मोबाइल हेरेँ, भएको छैन हो, हामी त 8-9 बजे निस्कनु पर्ने छ भनेर मोबाइल हेरिराख्ने कि राति बिउतिने बित्तिकै त्यो एक्साइटेड।
अँ ओके।
सुत्नु भएन राम्रोसँग
सुत्न त ल 2.5-3 घन्टा पनि सुतिया छैन आज राम्रोसँग।
अह ओके।
अब सुत्न पनि दङ्गाली, म दाङ बाँके बर्दियाको है, भस्मै त्यस्तो कारण केही पनि छैन।
अँ
एउटा आयोजकले जुराइदिनु भएको हाम्रो साङ्गीतिक जोडी हो है।
अह
हामी भेट
म दौडिँदै गएको, तर यहाँ अलिकति छुट्टै अनुभव छ, मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। पहिलोपटक साङ्गीतिक कार्यक्रम गर्न जाँदैछु। आज गीत सङ्गीत यात्रा सुरु गरेको दशकपछि पहिलोपटक विदेशको साङ्गीतिक यात्रा लगेज बोकेर यस्तो फिल भइरहेको छ कि मलाई घरमा कोही नयाँ सन्तान आउँदा खुसी हुन्छ नि मान्छे, र जीवनमा कुनै कुरा पास हुँदा खुसी हुन्छ नि मान्छे, कुनै एचिभ गर्दा, त्यस्तै खालको। अब छुट्टै अहिलेसम्म डोमेस्टिकको प्लेनमा चढेको मान्छे विदेशको प्लेन कति ठुलो हुन्छ होला भनौँ न, त्यो धेरै एक्साइटेड भन्दा पनि विदेशको प्लेन त ठुलो हुन्छ रे, त्यही भित्रै खाना दिन्छ रे। अहिलेसम्म मैले अनेस्टली भन्दा विदेशमा कुनै ठाउँ पनि गएको छैन। इन्डिया
नजुर्या होला होइन।
अह किनभने गीतहरू त सबै चर्चित छ नि त तपाईँको, होइन?
एकदम एकदम त्यो के भन्छ, अलिक खोजी नभएको हो कि समयले नजुराएको कि जस्तो लाग्छ क्या मलाई होइन। ठिकै छ, जे छ म खुसी छु।
ओके।
म त
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झलक समाएर सँगै भागौँला, ए माया कहिले झुकौँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
हजुर हजुर म एयरपोर्टमा यता ट्याक्सी रोक्ने हो है।
वा, ओके।
क्यामेरा खोली थिची कथी चिन्छ, थिची कथी चिन्छ, समुद्रमा सेल्फी नि खिचिन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मालदिप्स चाहिँ सलल।
है बिन्दुजी र कमलजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ओके, आज एक्कासी यसरी एयरपोर्टमा जम्काभेट भयो, खासमा कहाँसम्मको यात्रा हो दाइ?
अब देश छोडेर गइँदैछ है, कति नेपालमा मात्र बसिरहनु, यत्रो वर्षसम्म नेपालमै बसियो, अब देश छोडेर केही दिनको लागि, होइन,
अह ओके।
साङ्गीतिक कार्यक्रमको लागि
हामी साङ्गीतिक कार्यक्रमको लागि केही दिनको लागि मालदिप्स जाँदैछौँ।
अह
बाँके बर्दिया राइजिङ स्टार मालदिप्सले आयोजना गरेको तीज विशेष धमाका कार्यक्रममा प्रस्तुति दिन मेरो प्यारो साथी बिन्दु परियार, पर्ख पर्ख मायालु भन्दै हिँड्ने बिन्दु परियार र म मालदिप्स जाँदैछौँ।
ओके, सायद यो पहिलो पटक होला होइन मालदिप्समा यति धेरै कलाकारहरू लैजानु भएको सायद।
हो, सायद बिरलै कार्यक्रमहरू हुँदैन होला है
अह
एकदमै कम।
मालदिप्समा, कार्यक्रमहरू त हुन्छ अरे तर एकदम कम हुन्छ अरे। त्यो कारणले गर्दा पनि यसपालिको यो कार्यक्रममा हामी पनि एक्साइटेड छौँ, किनभने अब नेपाली समाजले, एक त नेपाली समाजको व्यक्तिहरू एकदम कम हुनुहुन्छ अरे मालदिप्समा, उसैमा एउटा भनौँ धरतीको टुक्रो ब्युटिफुल कन्ट्री भनेर चिनिन्छ मालदिप्स। हामी जान पाउँदा पनि एकदम एक्साइटेड छौँ, खुसी छौँ होइन।
ओके, तपाईँको यो पहिलो वैदेशिक यात्रा कतिको एक्साइटेड हुँदो रहेछ? एयरपोर्टमा यो लगेज लिएर आउँदै गर्दा, त्यसपछि यहाँको भिडहरू देख्दै गर्दा कस्तो फिल हुँदो रहेछ दाइ?
छुट्टै फिल हुँदो रहेछ नि त। म त नेपालगञ्जतिर महोत्सवमा हिँड्दा, सुर्खेततिर महोत्सवमा हिँड्दा टक्क लगेज बोकेर डोमेस्टिकको टर्मिनलमा दौडिँदै गएको, तर यहाँ अलिकति छुट्टै अनुभव छ, मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। पहिलोपटक साङ्गीतिक कार्यक्रम गर्न जाँदैछु। आज गीत सङ्गीत यात्रा सुरु गरेको दशकपछि पहिलोपटक विदेशको साङ्गीतिक यात्रा लगेज बोकेर पासपोर्ट समाउँदै छुट्टै एक्साइटेड छु, खुसी छु।
ओके बिन्दुजी, कतिौँ यात्रा हो यो हजुरको?
मेरो यो म चाहिँ योभन्दा अगाडि धेरै पटक गइसकेको छु, तर माल्दिभ्समा चाहिँ पहिलोचोटि हो, त्यो भएर अलिक एक्साइटेड फिल भइरहेछ।
अह ओ क्यामेरा हेर्न यार, जा न यार। हजुर। ओके, उहाँसँगको चाहिँ यो पहिलो हो साङ्गीतिक यात्रा?
उहाँसँग पनि पहिलोचोटि हो।
हाम्रो भेट र चिनजान पनि पहिलो हो फेरि।
हजुर,
यसपालि जब कार्यक्रममा जाने भनिसके पछाडि हामी यसरी नजिक भएको पहिलोपटक नै हो है।
ओके, कस्तो हुँदो रहेछ कमल दाई, अब यो तपाईँको त सपना थियो होइन, यो दशकभन्दा लामो यात्रा तपाईँले साङ्गीतिक क्षेत्रमा बिताउँदै गर्दा बल्ल दर्शकको नजरमा कमल बिसीमाललाई भन्ने पनि एउटा राम्रो गायक सर्जक हुनुहुँदो रहेछ भनेर चाहिँ दर्शकको आँखामा पर्न सफल हुनुभएको छ र यो सफलता सँगसँगै विदेशको पहिलो यात्रा, त्यो पनि मालदिप्स जस्तो देशमा तपाईँहरू जाँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ थोरै सेयर गर्नुहोस् न।
अब यस्तो अब अनुभव त्यो खुसीको सीमा नै छैन क्या। यस्तो फिल भइरहेको छ कि मलाई घरमा कोही नयाँ सन्तान आउँदा खुसी हुन्छ नि मान्छे, र जीवनमा कुनै कुरा पास हुँदा खुसी हुन्छ नि मान्छे, कुनै एचिभ गर्दा, त्यस्तै खालको अब छुट्टै अहिलेसम्म डोमेस्टिकको प्लेनमा चढेको मान्छे विदेशको प्लेन कति ठुलो हुन्छ होला भनौँ न, त्यो धेरै एक्साइटेड भन्दा पनि विदेशको प्लेन त ठुलो हुन्छ रे, त्यही भित्रै खाना दिन्छ रे। अहिलेसम्म मैले अनेस्टली भन्दा विदेशमा कुनै ठाउँ पनि गएको छैन, इन्डिया पनि गएको छैन उसरी भन्ने हो भने। मेरो घर बोर्डरको छेउमा हो, बाँके बर्दिया भनेको बोर्डरको छेउमा पर्छ, तर अहिलेसम्म म इन्डिया पनि गएको छैन, प्रोग्राममा पनि गएको छैन क्या। यो भाग्यले नजुराएको भनौँ कि समयले नजुराएको भनौँ, त्यो भएर यति धेरै एक्साइटेड छु कि योभन्दा अगाडि नै यात्रा गरिसकेकी चर्चित गायिका बिन्दु परियारसँग सँगै साङ्गीतिक सहकार्य गर्ने, साङ्गीतिक यात्रा गर्ने अवसर पाएको छु। उहाँलाई धेरै धेरै नमन छ, खुसी छु।
हजुरलाई पनि एकदमै, म पनि एकदम एक्साइटेड छु। अब नयाँ ठाउँमा जाँदैछौँ हामी होइन, ठाउँ पनि राम्रो छ। अनि अरूभन्दा पनि हाम्रो अब हरितालिका तिज विशेष कार्यक्रम पनि रहेको हुनाले चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ सफल होस् भन्ने चाहिँ हो, अरूभन्दा पनि होइन त।
ओके, जस्तो
हो,
प्रोग्राम सफल बनाएर आउनु पऱ्यो नि त।
बिन्दुजीको गीत एकदमै धेरै चर्चित, तर मान्छे त्यति धेरै मिडियामा आउन नरुचाउने हो कि अथवा के हो तपाईँको चाहिँ?
खै अब त्यस्तै त्यस्तै नजुर्या होला होइन।
किनभने गीतहरू त सबै चर्चित छ नि त तपाईँको होइन?
एकदम एकदमै त्यो के भन्छ, अलिक खोजी नभएको हो कि समयले नजुराएको कि जस्तो लाग्छ क्या मलाई होइन। ठिकै छ, जे छ म खुसी छु।
ओके,
म त उहाँको यति ठुलो फ्यान है, उहाँको भोकलको एकचोटि बिचमा सँगै सहकार्य गर्ने अवसर पनि जुर्ला जुर्ला जस्तो थियो, तर भाग्यले नै छुट्याइदियो, फेरि फुत्कायो होइन।
ठिकै छ, के छ, जुड्न सक्छ नि त, जुड्न सक्छ नि त।
तर ठिक छ, फेरि पनि जुर्न सक्ने सम्भावना छ, किनभने चलचित्र क्षेत्रमा यस्तो राम्रो रुचाइएको आवाज हो उहाँको, त्यो कारणले गर्दा चाहिँ फेरि हामी साङ्गीतिक क्षेत्रमा पनि जोडिनेछौँ।
कस्तो कस्तो गीतको तयारी गर्नुभएको छ त तपाईँले चाहिँ, विशेष गरेर पहिलो साङ्गीतिक यात्रा, त्यही माथि तिज धमाका भनेर भनेपछि दिदीबहिनीहरूलाई पक्कै पनि नचाउनु परिहाल्छ, त्यो भएको भएर तयारी चाहिँ कस्तो छ?
तयारी त यही नै हो, अब आफ्ना गीतहरू गाइन्छ त्यहाँ गएर होइन। अब मेरो अहिले मार्केटमा चलिरहेको सबैले रुचाइरहेको पोखरा घुमाउन लैजानेको छ र धनगढी नडुलाउ मायाले मन बढी, अब बर्दियामा घर छ मलाई के को डर छ, पहिलो एक्सले छोडेपछि पिउन थालेको भन्ने एउटा रक गीत छ, त्यो गीत पनि त्यहाँका दाजुभाइहरूलाई टक्क अलिकति यसो चुस्की लाउँदै सायद रमाइलो पनि हुनेछ त्यहाँ। हामीले त चुस्की लाउने छैनौँ, तर त्यहाँ भनौँ न कार्यक्रममा आउने दाजुभाइ दिदीबहिनीहरूले छुट्टै रमाइलो गर्नुहुनेछ, हामीले इन्टरटेनमेन्ट दिनेछौँ। यही नै हो अहिलेसम्म निकालेका गीतहरू, डान्सिङ गीतहरू गाइनेछ, रमाइलो गर्नेछ।
ओके, हामी थोरै गीत पनि सुन्छौँ एउटा एउटा।
के अरे एउटा दोहोरी टुके काम है।
ओके ल,
जाने बेला दही चिउरा खाँदैछु, दही चिउरा खाँदैछु, राम्री गाईका साथैमा लाँदैछु माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आखै
कस्तो राम्रो।
कति राम्रो। तपाईँको नि एउटा सुनौँ हामी,
राम्री गाईका साथैमा लाँदैछु भनेपछि
मलाई त्यस्तो टुक्का जोड्न चाहिँ आउँदैन होइन, तर म मेरो गीत गाउँछु ल।
तपाईँकै गीत सुनौँ न। ओके,
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झलक समाएर सँगै भागौँला, ए माया कहिले झुकौँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
हजुर हजुर, म एयरपोर्टमा यता ट्याक्सी रोक्ने हो है। हामी चाहिँ
वाह कस्तो राम्रो। तपाईँको चाहिँ तयारी कस्तो रहेको छ मालदिप्समा? अब त्यहाँ तिज धमाका हुँदैछ।
अब तयारी त प्रोग्राम हामी पहिल्यैदेखि गरिरहेको हो। मेन चाहिँ एक्साइटेड, अब त्यहाँको हामीलाई कतिको सपोर्ट गर्नुहुन्छ, कति हुनुहुन्छ नेपाली, अझ दिदीबहिनीहरू धेरै जम्मा भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हुन्छ नि त, तिजको प्रोग्राम हो नि त। तर पनि अहिले त अब हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने चलन आइसक्यो, त्यो भएर पनि झन् झन् राम्रो पनि भएको छ। जे होस् एक्साइटेड छु म चाहिँ।
ओके, नेपाल कतिको मिस हुन्छ होला, आमा बुवाहरू कतिको मिस हुन्छ होला? तिज त महिलाहरूको हो नि त,
अब धेरै दिन, धेरै महिना, 1.5 महिना, 2 महिना, 3 महिना भए चाहिँ अलिक गाह्रो पर्थ्यो, तर अब केही दिनमा फर्किने भएर त्यस्तो प्रब्लम छैन।
त्यस्तो प्रब्लम छैन। भनेपछि तिज चाहिँ यतै हुन्छ कि उतै हुन्छ, मालदिप्सै हुन्छ?
उतै हुन्छ, हामी तिजको दिन नै हो।
उतै हुन्छ नि होइन?
हाम्रो त तिजको दिनको कार्यक्रम हो मेन चाहिँ, अलिकति आयोजकले अलिकति समय पनि रहन्छ, हतारमा लिएर जाँदा त्यो पनि प्रब्लम आउँछ भएर अगाडि नै उहाँहरूले त्यो म्यानेज गर्नुभएको छैन।
हजुर।
म एउटा टुक्का है, मालदिप्स भनेको समुद्रै समुद्रको ठाउँ हो रे, त्यहाँ समुद्रमा सेल्फी खिच्ने एउटा टुक्का बनाएको छु मैले है त।
हजुर। ए ओके
क्यामेरा खोली थिची कथी चिन्छ, थिची कथी चिन्छ, समुद्रमा सेल्फी नि खिचिन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मालदिप्स चाहिँ सलल।
है। ओके, हामीले प्रत्येक कलाकारहरूलाई पहिलोपटक वैदेशिक यात्रा गर्दै गर्दा सोध्ने एउटा राष्ट्रिय प्रश्न छ कि झोलामा चाहिँ के के हाल्नु भएको छ भनेर हामी सबैलाई प्रायः सोध्छौँ।
ए
तपाईँको यो पहिलो वैदेशिक यात्रा हामी पनि एकदम धेरै खुसी छौँ। त्यो भएको भएर झोलामा मालदिप्समा हुनुहुने तपाईँको फ्यानहरूलाई चाहिँ के के कोसेली हाल्नु भएको छ?
झोलामा त त्यही हो, तपाईँहरूलाई कतिपय साथीहरूलाई मालदाई अलिकति कपडाको सोखिन हो, माला बालादेखि लिएर हरेक कुराहरूको सोखिन, नयाँ नयाँ कपडाहरू हालेको छु। अब लेडिजहरूको जस्तो मेकअपको सामानहरू, झिलीमिली लिपस्टिक केही पनि छैन, सायद बिन्दु दिदीसँग छ, किनभने उहाँले 25 केजीको लगेज छ,
ए
होइन, त्यो 25 छैन होला,
मेरो त्यति पनि छैन है, त्यति छैन, मेरो चाहिँ त्यति छैन फेरि, किनभने छोरा मान्छेको कपडा अलिकति थोरै हुन्छ, सामान थोरै हुन्छ भन्ने गरिन्छ, त्यो भएर च्याट्ट चुट्ट पर्ने कपडाहरू छ, सामानहरू छ, त्यही नै हो।
त्यति
ओके, राष्ट्रिय पोसाक चाहिँ हाल्नु भएको छ कि छैन विशेष गरी?
राष्ट्रिय पोसाक चाहिँ यस्तो भयो, मैले सिउन दिएको ढिला भइहाल्यो, त्यो कारणले अहिलेलाई चाहिँ राष्ट्रिय पोसाक अब अर्को पटकको विदेशको प्रोग्राममा झोलामा के होला भन्दा राष्ट्रिय पोसाक छ भनेर पनि भनिनेछ।
ओके, खानेकुरा चाहिँ के के हाल्नु भएको छ दाइ?
खानेकुरा चाहिँ अब यतै सोध्नुपर्छ, किनभने अब छोरा मान्छेले खानेकुरा धेरै कलेक्ट गर्दैन। मैले त अघि खाजा खाएर आएको छु, अरू कुरा एयरपोर्टमै के अरे प्लेनमै दिन्छ अरे होइन।
ए
यही खाइहालिन्छ नि, त्यस्तो बोक्ने चलन छैन मेरो चाहिँ।
चलन छैन है। रातभरि निन्द्रा त लाग्यो कि लागेन?
बिहान ब्रेकफास्ट खाएर आयो।
निन्द्रा त यस्तो छ, म ठ्याक्कै 12:30 बजी सुतेको होइन, 5 बजे उठेँ भने चाहिँ कति सुतेँ, थोरै निन्द्रा लाग्यो आज चाहिँ, किनभने त्यो बिउतेको बेला पनि
झस्याङ्ग।
झसङ्ग हुने रहेछ क्या होइन, अचम्म के त्यो अब म उनी
है तेरिका अचम्मै भएछ त्यसो भए त।
त्यही नै हो
तर यस्तो हुन्छ प्राय, अब बाहिर जाने भनेपछि त्यो माइन्ड त्यतातिर हुन्छ नि त दिमाग, अनि त्यो भएर हुन्छ।
ओके।
मलाई चाहिँ यो पालि चाहिँ भएन दादा,
होइन। मलाई चाहिँ भयो, किनभने त्यो भएको कुरा भयो भनेर मैले भन्न त पाइयो नि होइन र।
ठ्याक्कै टाइममा उठ्यो,
अनि राति बिउतिँदा पनि, वासरुम जान बिउतिँदा पनि झसङ्ग कति समय भइहाल्यो कि है, त्यो के यसो मोबाइल हेरेँ, भएको छैन हो, हामी त 8-9 बजे निस्कनु पर्ने छ भनेर मोबाइल हेरिराख्ने कि राति बिउतिने बित्तिकै त्यो
ओके।
सुत्नु भएन राम्रोसँग।
एक्साइटेड। सुत्न त ल 2.5-3 घन्टा पनि सुतिया छैन आज राम्रोसँग। अब सुतिन्छ मालदिप्स गएपछि, अब त्यहाँ भनौँ न एउटा नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूसँग भेटिन्छ, सबभन्दा नेपाली कल्चर, नेपाली समुदायका गीतहरू विदेशका हरेक ठाउँमा छरिएर रहेका नेपालीहरूले अहिले रुचाइदिँदा नेपाली कलाकारहरूको रोजाइ नै विदेश बनेको छ नि त पछिल्लो दिनमा।
ओके।
हामी त्यहीँ बस्ने गरेर त्यहीँ कमाउने गरेर जान लागेको त होइन, हामी एउटा नेपालीहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि रातो साडी लगाएर नेपाली चेलीहरूलाई नचाउनको लागि उहाँको चाहिँ रातो साडी छ।
म त रातो साडी लगाएर है,
मेरो अब सेतो भेषदेखि लिएर अब अलिकति म ब्ल्याक लभर पनि हो, फेरि म कालो कालो कुराहरू बढी लगाउँछु, त्यो कारणले गर्दा दिदीबहिनीहरूलाई नचाउन, उहाँहरूलाई मनोरञ्जन दिन हामी जान्छौँ, रमाइलो गर्नेछौँ।
ओके, तपाईँहरूको पहिलो वैदेशिक यात्रा होइन बिन्दुजीसँग भयो, दर्शकहरूले फेरि सोध्नु होला के छ त खासमा कमलजीको बिन्दुजीसँग भन्ने पनि प्रश्न उठ्न सक्ला, के हो खास यो?
यस्तो छ, त्यस्तो त के भन्छ हाम्रो दाङतिरको भाषामा भस्मै त केही पनि छैन। म पनि दङ्गाली, म दाङ बाँके बर्दियाको है, भस्मै त्यस्तो कारण केही पनि छैन। एउटा आयोजकले जुराइदिनु भएको हाम्रो साङ्गीतिक जोडी हो है।
हामी भेटेको पनि यही प्रोग्रामको कारणले नै भेटघाट भएको, चिनजान
प्रोग्रामकै कारणले मैले उहाँलाई राम्रोसँग चिन्थेँ, उहाँको गीतहरू सुन्थेँ, स्वर कस्तो मिठो भनेर एउटा मनमा नै प्रशंसा गर्थेँ होइन। अनि म लोकगीततिरको, उहाँ अलिक फिल्मी र आधुनिकतिरको, यो मौका संजोग लोक र आधुनिक फिल्मीलाई जुटाउने अवसर भनेको बाँके बर्दिया राइजिङ हो।
हाम्रो आयोजकलाई नै दिनुपर्छ है
आयोजक बाँके बर्दिया राइजिङ स्टार मालदिप्सलाई धेरै धेरै सम्झना छ। हाम्रो सन्तोष दाई, इन्द्र सर, लोकबहादुर सलामी, निश्चल पाण्डे सर लगायत उहाँहरू सबैलाई धेरै धेरै सम्झन चाहन्छौँ, किनभने मालदिप्समा एउटा कलाकार लिएर जाँदा र त्यहाँको होटेल यस्तो धेरै महँगो रहेछ कि त्यो कारणले गर्दा पनि उहाँहरूले यो रिस्क मोल्नु भएको छ।
टुरिज्म।
टुरिज्म एरिया रहेछ नि त मालदिप्स, त्यो हिसाबले चाहिँ उहाँहरूले यो रिस्क मोल्नु भएको छ। सन्तोष दाई, इन्द्र सर, लोकबहादुर दाई सबैलाई र त्यहाँको दिदीबहिनीहरू अहिले फोनमा कुरा भइरहेको हुन्छ, वाट्सएपमा हामी त तयारी भइसक्यौँ, कहिले हो तपाईँहरू आउने है, त्यो हुन्छ नि एउटा, एकदम धेरै खुसी छौँ।
ओके, अब फेरि पनि हामी गीत सुन्नु पर्ला कमल दाई।
अब हतार पनि छ होइन?
एकदमै हतार छ।
ओके, केही छ दर्शकहरूलाई भन्नुपर्ने अथवा मालदिप्समा हुनुहुने तपाईँहरूको फ्यानहरूलाई केही छ?
एकदमै जो जो मालदिप्समा हुनुहुन्छ नेपाली दाजुभाइ, यो एकदमै संजोगले जुड्ने कार्यक्रम हो।
हजुर।
जसले हेरिराख्नु भएको छ, जसले थाहा छैन भने पनि यो प्रोग्राम मार्फत हेरिराख्नु भएको छ भने सबैजना आइदिनु होला। हामी सबैजना त्यहीँ भेट हुन्छौँ। हाम्रो कार्यक्रमलाई चाहिँ सबै भव्यताको साथ सफल बनाउनुपर्छ। एकदमै यो चाडपर्व यो कुराहरूले जोड्छ क्या, कतिपय कुराहरू हुन्छ नि त।
होइन, खुसी लाग्छ नि। अब तिज सुरु भयो, दसैँ सुरु हुन्छ, तिहार आउँछ, देउसी भैलो खेलिन्छ
हामी त यहाँ मात्रै जोड्ने भनेको विदेशमा पनि जोडिन्छौँ क्या हामी, होइन?
ओके,
अनि त्यो कारणले गर्दा चाहिँ अहमदिया इन्टरनेसनल स्कुल जो मालदिप्सको मालेमा पर्छ, अहमदिया इन्टरनेसनल स्कुलको हलमा सबैलाई निम्तो छ, किनभने यो इन्टरभ्यू सायद कार्यक्रमभन्दा धेरै पहिला आउँछ, त्यो कारणले गर्दा सबैलाई चुलै निम्तो छ।
हजुर।
मालदिप्समा रहनुहुने सम्पूर्ण नेपालीहरू रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। दुई दिनको जिन्दगानीमा मरिलानु केही पनि छैन।
हस् त यहाँ दुवैजनालाई शुभ यात्रा, साङ्गीतिक यात्रा एकदमै धेरै धेरै सफल रहोस्। हामी फेरि आउने दिनमा फेरि एयरपोर्टमै भेट्नेछौँ चक्लेटको साथमा।
हस् हस्, हुन्छ। चक्लेटको ऊ आउनेछ, बोरा त भन्दिनँ म, प्याकेट।
हस्, ल धन्यवाद।